नमस्कार। र विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ केन्द्र कमिटीको पक्षबाट यहाँ विशेष प्रेसलाई के जानकारी गराउन चाहन्छु भने, विगत 8 तारिकको दिन फेब्रुअरीमा जुन एउटा हाम्रो बृहत एउटा र्याली जस्तो भएको थियो, खासमा चाहिँ त्यो र्याली चाहिँ हामी चिया बगानको श्रमिकहरूको जुन डिमान्ड्सहरू लिएर नै मिरिकमा गरेको। त्यसमा हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पूर्ण पूर्ण सहभागिता थियो र केन्द्र कमिटीको। र त्यसमा हामीले विशेष गरी हाम्रो त्यसमा मुद्दाहरूमा चाहिँ के छ भने, चिया बगानको श्रमिकहरूको जुन मिनिमम वेज र कतिपय अब फ्रिन्ज बेनिफिटहरू भयो, ग्रेच्युटी, त्यो पिएफ है। अनि त्यहाँदेखि मेन चाहिँ के हो भने मिनिमम वेज अनि 2023-24को बोनस जुन चाहिँ 16% एडभाइजरी निकालेर 4% ड्युज थियो र दुईपटक त्यो 4%को लागि दुईपटक मिटिङ भइसकेपछि चाहिँ र केही दिनमा सरकारले एउटा कमिटी बनाएर फेरि एउटा मिटिङ गरेर 4%को लागि चाहिँ एउटा डिस्कसन गर्ने भन्ने त्यो एउटा श्रमिक भवनमा त्यो भएको थियो। तर आज पर्यन्त त्यो पनि केही पनि हुन सकेन। र त्यो सँगसँगै तल श्रमिक भवनमा जब बार बार हामी पाँच छपल्ट मिटिङ हुँदाखेरि त्यहाँ विभिन्न चिया बगानबाट श्रमिकहरू जुन प्रकारले अब बिहानदेखि बेलुकासम्म त्यस्तो गरममा आफ्नो अधिकारको निम्ति, बोनसको निम्ति चिल्लाइरहेको थियो, कराइरहेको थियो र उहाँहरू सबै श्रमिकहरूको भनाइ, साथै सम्पूर्ण युनियनहरूको पनि भनाइ त्यो नै के थियो कि अब आगामी वर्ष 2024-25को बोनसको चाहिँ यो फर्स्ट फ्लस अगाडि नै यसको चाहिँ के कमसेकम छिनाफाना हुनुपर्छ, तब मात्र हामी फर्स्ट प्लस टिप्छौँ भन्ने श्रमिकहरूको थियो। अनि युनियनहरूको पनि त्यही टेक थियो। त्यसले गर्दामा अब यसपल्ट अहिले अब फर्स्ट प्लस जुन टी बोर्डले जुन एउटा घोषणा निकालिसक्यो, एउटा फर्स्ट प्लस चाहिँ तराईमा 10 तारिकदेखि फेब्रुअरीदेखि अनि हिल्समा 29 तारिकदेखि भनेर, र तराईमा कतिवटा गार्डनहरूमा मोटामोटी एउटा दुईवटा गार्डनमा फर्स्ट प्लस सुरु भइसकेको छ। तर जस्तै अब तल कतिवटा गार्डनमा अहिले त्यही विषयमा लिएर पत्ती टिप्नु मानेको पनि छैन। यस सम्पर्कमा हामीले केही दिन अगाडि मात्र डिटिए र आइटिए जो मालिकहरूको सङ्गठन छ उहाँहरूलाई हामीले पत्रचार गरेको थियौँ र उहाँहरूले रिप्लाई हामीलाई दिनुभएको थियो 5/2/2025को दिन। हामीलाई डिटिआइटी, डिटी एसोसिएसन डिआइटिएले पनि दिनुभएको थियो अनि डिटिएले पनि दिनुभएको थियो। उहाँहरूले त्यसमा चाहिँ के भनेको थियो भने हाम्रो 2000 यो फाइनेन्सियल इयर 2000 मार्चमा खत्तम हुन्छ, त्यसले गर्दा पनि त्योभन्दा अगाडि हामी कुनै हालतमा त्यो मिटिङ बस्न सक्ने अवस्थामा छैनौँ र यसमा तपाईँहरूले अलिकति विचार गरिदिनुहोस् भन्ने कुराहरू भएको थियो। र फेरि हाम्रो प्रत्येक टी गार्डनबाट श्रमिकहरूको त्यो छ, यसपालि हाम्रो युनियनले नै केही न केही पहल सुरु गर्नुपर्छ भन्ने। त्यसले गर्दा पनि 21 तारिकको दिन मात्रै हामीले यो विषयमा साँच्चै तल ग्रासरुटमा श्रमिकहरूको भनाइ के छ त, अब यो एउटा च्यालेन्ज हो मालिकहरूलाई अनि सरकारलाई पनि। र त्यस विषयमा चाहिँ हामी त ट्रेड युनियन त हामी त्यसै पनि लागिरहेको छौँ, अनि श्रमिकहरूको त्यहाँको के अवस्था छ र श्रमिकहरूले चाहिँ के चाहन्छ भनेर चाहिँ हामीले 21 तारिक दिन चाहिँ हाम्रो यहाँ सेन्ट्रल अफिसमा हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सम्पूर्ण सिडब्लुसी मेम्बर्सहरू अनि हाम्रो ब्लक कमिटीको साथै कतिवटा जिपी लेभल कमिटीको र हाम्रो ट्रेड युनियनको सेन्ट्रल कमिटीकोहरूको बसेर एउटा व्यापक चर्चा गरेको। त्यसमा सबैको नै के छ भने यसपालि फर्स्ट प्लसको जुन यो फर्स्ट प्लस अगाडि नै कि यसपालि मालिकहरूले या त सरकारले चाहिँ 2024-25को जुन बोनस छ त्यसको चाहिँ डायलग ओपन गरेको हुनुपर्छ, त यदि भएन भने हामी फर्स्ट प्लस टिप्दैनौँ भनेर सबैको त्यही नै बुझ्दाखेरि हामीले पनि एउटा त्यो लास्ट निर्णय लियौँ कि अब हामी चाहिँ यसपालि जबसम्म डिटिए, आइटिए या लेबर डिपार्टमेन्टले यो 2024-25को यो फर्स्ट प्लसभन्दा अगाडि जब चाहिँ डायलग ओपन गर्दैन या त मिटिङ कुनै पनि कल गर्दैन तबसम्म चाहिँ हामी यो फर्स्ट प्लस रोक्नेछौँ। त्यसै सम्पर्कमा आज हामीले हाम्रो आइटिए र डिटिएलाई फेरि हामी त्यही विषयमा हामीले पत्राचार गऱ्यौँ। अनि हामीले सम्पूर्ण लेबर डिपार्टमेन्टको दार्जिलिङ खरसाङ कालिम्पोङको एसिस्टेन्ट लेबर कमिसनरहरू अनि डिएलसी जिटिए दार्जिलिङ साथै एडिसनल लेबर कमिसनरलाई पनि हामीले आज हामी पत्र दिइसकेका छौँ। आज उहाँलाई रिसिभ गरेर आएको। अनि सन्दीप मुखर्जी, डिटिएको प्रिन्सिपल एडभाइजर, उहाँ अहिले कलकत्ता हुनुहुँदो रहेछ। मैले टेलिफोनिक बात गर्दाखेरि उहाँले ठिकै छ, त्यो विषयमा तपाईँले अफिसमा दिनुहोस् र इमिडिएटली मलाई त्यो कपी चाहिँ अफिसबाट यहाँ पठाइदियोस् भनेर भन्दाखेरि अहिले हामीले उहाँलाई पनि दिएँ। अनि आइटिएको सेक्रेटरी हाम्रो मोहन छेत्री साहबसँग पनि हामीले धेरै डिस्कस गरेर आयौँ। र हाम्रो भनाइ चाहिँ के छ भने जहिले पनि श्रमिकहरू मात्रै, यो श्रमिकहरू यो 250 रुपियाँ, अब मान्छेले भन्छ 250 रुपियाँ, 250 रुपियाँ, तर अहिले 12% पिएफ काटेर त 220 रुपियाँ मात्रै पाउँछ। अनि 30 रुपियाँ पिएफ काटेको पनि प्रायः प्रायः अहिले त गार्डनहरूमा पिएफहरू नबुझाएर 220 रुपियाँले कसरी धान्छ? अनि फ्रिन्ज बेनिफिटहरू छ, त्यो जो जम्मै फ्रिन्ज बेनिफिटहरू प्रायः प्रायः गार्डनमा त्यो काटिसक्यो, दिँदै दिँदैन। किनभने त्यसको वर्किङ डेजको कुराहरू छ। वर्किङ डेज पहिला थियो 120 दिन, अब अहिले गएर 180 दिन पुऱ्याएको छ। त्यसले गर्दामा यो 180 दिन नपुगेर फ्रिन्ज बेनिफिटहरू पनि काटिँदैन। अनि कतिवटा गार्डनमा अहिलेसम्म 2 महिना, 3 महिना, 1.5 महिना को खर्च तलबहरू ड्युजै छ। पिएफहरू त टोटली प्रायः प्रायः गार्डनले एउटा दुईवटा गार्डन छोडेर बाँकी गार्डनहरूले पिएफहरू पनि बुझाएको छैन। र यो अवस्थामा चाहिँ हाम्रो श्रमिकहरू कसरी जिने? त्यसले गर्दा अब फेरि पनि यो 2024-25 को बोनस पनि त्यस्तो लफडा नहोस् भनेर हामीले अगुवाई हामीले सम्बन्धित विभागहरूसँगै यो जति पनि मालिकको एसोसिएसनहरूलाई पत्राचार गरिसकेको छौँ। र यो पत्र आज हामीले सेन्ट्रल्ली माथि दिने काम गरेपछि सम्पूर्ण गार्डनको म्यानेजरहरूलाई, मालिकहरूलाई चाहिँ आज हामी यहाँबाट चाहिँ आफ्नो क्षेत्रको जुन हाम्रो रिप्रेजेन्टेटिभहरू छ, उहाँहरूलाई यो पठाउँछ र सबै गार्डनमा भोलि र पर्सि दिनभित्रमा यो मालिकहरूकोमा पुग्छ। र हामी यसपल्ट जबसम्म 2024-25 को बोनस चाहिँ को डाइलग ओपन हुँदैन, तबसम्म हामी यो के अरे यस फर्स्ट फ्लस टिप्नु दिने छैनौँ। यसमा हामी एकदमै हाम्रो दुई मत छँदै छैन। र अहिले जुन मेन चाहिँ त्यही कुरा हो, 2024-25 को बोनस सँगसँगै 2023-24 को जुन रहेको 4% बोनस छ, यसको लागि पनि उहाँहरूले झट्टै त्यो चाहिँ 2024-25, 23-24 को चाहिँ त्यो चाहिँ अब अहिले जम्मै जिम्मेवारी लेबर डिपार्टमेन्टको हुन्छ, किनभने लेबर डिपार्टमेन्टले नै त्यो 16%को एडभाइजरी निकालेपछि त्यो 4%को डिसाइड गर्ने जिम्मेवारी चाहिँ लेबर डिपार्टमेन्टको रहन्छ। अनि 2024-25 को चाहिँ यो डिटिएले गर्नु सक्छ, आइटिएले मिलेर गर्नु सक्छ, होइन? यही कुराहरू हामीले उहाँलाई जानकारी गराइसकेका छौँ। र यदि यो भोलि पर्सि दिनभित्रमा कतिवटा गार्डनहरूमा 29 तारिक दिन भन्छ, कसैले भन्दैछ, तर जहाँ चाहिँ अलिक गरम क्षेत्रमा चियापत्ती प्लकिङ सुरु हुने स्थिति छ, त्यसले गर्दामा कसैले 26-27 त्यो त गर्नु सक्दैन खासमा, मतलब टी बोर्डको अनुसार चाहिँ हिलमा त 29 तारिक गर्नुपर्ने हुन्छ, 29 तारिकदेखि उता। र त्योभन्दा अगाडि हामी सम्पूर्ण टी गार्डनमा यो मेसेज छोडेको हुन्छौँ। र भोलिदेखि क्रमशः हाम्रो प्रत्येक सब डिभिजनको प्रतिनिधि साथीहरूले पनि यस विषयमा सबै गार्डनहरू भिजिट गरेर सबै गार्डनको म्यानेजरलाई यस दिएर आफ्नो आफ्नो क्षेत्रबाट र श्रमिकहरूलाई जनाउने कामहरू गर्नेछ। र यो चाहिँ अहिले फर्स्ट फ्लसको लागि चाहिँ मेन दुईवटा मुद्दा हो, यो 2023-24 को 4% र 2024-25 को बोनसको डाइलग ओपन हुनुपर्छ भन्ने हाम्रो एकदमै क्लियर हो। अनि अरू जुन प्रकारको अहिले स्थिति छ बगानमा, होइन, त्यो विषयमा पनि हामी लागि परेका छौँ। जस्तै 30% त्यो जुन जमिन मालिकहरूलाई दिने, यो त एकदमै यस विषयमा हामीले यहाँको मात्र होइन, तराई क्षेत्रकोबाट पनि हामी धेरै अहिले आदिवासी क्षेत्रबाट पनि हामीहरूसँग जोडिरहेको छ उहाँहरू। अनि हामीले यस सम्पर्कमा सम्पूर्ण पहाडको ट्रेड युनियनहरूलाई पनि पत्राचार गरिसकेको छ। हाम्रो पक्षबाट सबै युनियनको साथीहरूलाई दिएको छ यो मुद्दामा उहाँहरू, तर हामीसँग जोडिएको छैन। जे होस्, आफ्नै प्रकारले हुन्छ, कसरी हुन्छ, यो जुन फर्स्ट फ्लस रोक्ने काम चाहिँ हुन्छ र जब चाहिँ हामीलाई डाइलग ओपन हुनुपर्ने हुन्छ। अर्को कुरो यो 30%को कुराहरू छ, यो त अति नै दुःख लाग्दो कुरा हो, किनभने 30% जमिन त पहिला 15% थियो, 15% के 5% जमिन पनि फाल्टो जमिन त छँदै छैन नि। हाम्रो आफूले हामीले चलाइरहेको अलैँची बारी, होइन, के अरे सुन्तला घारी, अम्लिसो बारी, फाल्टो सागसब्जी रोप्ने जमिनदेखि फाल्टो जमिन चाहिँ कहीँ पनि बगानमा छैन। फाल्टो जमिन भएको हिजो अस्ति एउटा ट्रेड युनियनको साथीले भन्दै थियो, त्यहाँ एउटा के अरे हेल्थ सेन्टर बनायो कुनै कति ठुलो एरियामा कुनै के के भनेको, त्यो सबै बकवास हो। किनभने हेल्थ सेन्टर भनेपछि त्यहाँ प्रत्येक गार्डनमा डिस्पेन्सरीको एरिया छ होइन, त्यो डिस्पेन्सरीको एरिया त्यहाँ उनीहरूले बनाउँदा केही पनि छैन। अनि त्यसमा अलिकति आफ्नो जमिन पऱ्यो भने, कसैको पनि कमाइ खाएको जमिन छ भने त्यो त खुसीले दिन्छ, त्यो त सबैको लागि हो नि त। डिस्पेन्सरी बनिन्छ, हेल्थ सेन्टर बनिन्छ, त्यो त इजिली दिन्छ। तर यो 15% 30% जमिन चाहिँ कसले दिन्छ? अनि हामी त कुनै पनि हालमा दिँदैन, किन हाम्रो बाजे बराजुको, मेरै बाजे, मेरो जिजु बाजे कर्मसिंह, मेरो बाजे धर्मसिंह, मेरो बाउ डम्बर सिंह, अनि म अहिले यहाँ छु होइन। मेरो 3-4 पुस्ता त भइसक्यो। मेरो बाजे त्यहीँ गाडेको छ, जिजु बाजे त्यहीँ गाडेको छ। अब त्यो जमिन चाहिँ हामी कुनै पनि हालतमा दिने छैनौँ। यसको लागि हामी जस्तो उयस पनि सहन गर्न तयारी छौँ। हामी यसको लागि आन्दोलनमा अगाडि जान तयार छौँ। र हाम्रो विशेष गरी चाहिँ अब यो मालिकहरूले हुन त कतिवटा गार्डनको मलाई धेरैवटा त्यो चिठी लेखेपछि धेरैवटा मालिकहरूले या मेरो कतिजना चिनाजाना म्यानेजरहरूले पनि उहाँहरूले भन्नुभयो, उहाँहरूले कतिवटा जस्तो आइटिएले त हामीलाई उहाँहरूको डोयल श्वेतपत्र जुन छ उहाँहरूले डिटेल्स पनि पठाउनु भएको छ, त्यो कुरा हामी मान्छौँ नि। तर जुन श्रमिकको त अधिकार जुन छ त्यो त दिनै पर्छ नि त। किन उनीहरूले एब्सेन्टिजमको कुरा गर्छ, किन मान्छे 40% एब्सेन्ट छ, 60% एब्सेन्ट छ, 50% एब्सेन्ट छ। र त्यो अब अहिले 220 रुपियाँ हात लाग्छ, त्यसमा पनि त्यो पनि टाइमली दिँदैन, फ्रिन्ज बेनिफिट छ त्यो पनि दिँदैन भनेदेखि कसरी चाहिँ त्यहाँ मान्छे काम गर्छ? यदि यहाँ कमानमा मिनिमम वेज लागू भयो भने, अर्थात् यो जति पनि अहिले जबसम्म तबसम्मको लागि जति पनि फ्रिन्ज बेनिफिटहरू देख्न जम्मै कुराहरू चाहिँ टाइमली पहिलाको जस्तो दियो भने मान्छे अवश्य आउँछै आउँछ नि, कमानमा आउँछै आउँछ नि, किन आउँदैन? यही कुराहरू चाहिँ हामी उहाँहरूलाई जानकारी बुझाउने पुरा प्रयास गरिरहेको छौँ। त्यसले गर्दामा यो हामी भोलिदेखिको हाम्रो एउटा कन्टिन्यू प्रोग्राम हुन्छ प्रत्येक हाम्रो ब्रान्चहरूमा, समष्टि लेभलमा यो प्रत्येक गार्डन गार्डनमा गएर यो पत्र दिने काम हुन्छ। र फर्स्ट प्लस जहिलेदेखि सुरु हुन्छ सबै गार्डनमा यो कुरा स्टप हुन्छ, बन्द गर्छौँ हामी जबसम्म चाहिँ यो 2022 23-24को र 24-25को, 23-24को चाहिँ 4% र 24-25को बोनसको लागि चाहिँ डाइलग ओपन हुँदैन तबसम्म चाहिँ हामी यो फर्स्ट प्लस चाहिँ कुनै पनि हालतमा फर्स्ट प्लस टिप्नु दिने छैनौँ।
23-24
यो चाहिँ हाम्रो युनियनको टेक हो। यो नै हो। धन्यवाद।
तपाईँले भन्दै हुनुहुन्थ्यो यो 23-24को है जुन रहल, यही समस्या समाधान हुन सकिरहेको छैन।
हजुर हजुर हजुर
24-25को माथि अब जुन एउटा बोनसलाई पनि लिएर चाहिँ यहाँनिर मालिक पक्ष, यहाँनिर ट्रेड युनियन पक्ष, यहाँनिर यो डाइलग ओपन हुनुपर्छ भनेर के यो सम्भव छ होला र के मालिक पक्षहरू यसलाई गम्भीर लिएला त भन्ने?
हजुर। होइन होइन, यो विशेष गरी मैले भने 23-24को लागि चाहिँ सरकार इन्ट्रेस्टेड हुनु पऱ्यो। सरकारलाई हामी लेखेर दिएको छौँ, किनभने त्यो त उसको अन्डरमा छ नि, उहाँले एडभाइजरी निकालेपछि उहाँले मिलाउनु पर्ने हो। अनि त्यो त जसरी हुन्छ हामीले एउटा छिनाफाना त हुनै पऱ्यो नि त। उनीहरूले किन दुईपल्ट मिटिङ गरेर त्यहाँदेखि एउटा कमिटी बन्छ, कमिटीको त्यो रिपोर्टको आधारमा चाहिँ फेरि सम्पूर्ण युनियनहरूलाई बसेर डिस्कस गर्छु र त्यो 4%को के हुन्छ भनेर उहाँहरूले भन्नुभएको। अनि कमसेकम उहाँहरूले त्यहाँदेखि पछि एउटा मिटिङ पनि डाक्नु भएन नि। त्यो कमिटी बन्यो बनेन, त्यो इन्क्वायरी भयो भएन, त्यसको त कमसेकम हामीलाई जानकारी हुने, त्यो सरकार पक्षको कुरा हो। यसले गर्दामा उहाँहरूलाई हामीले त्यो उहाँहरूलाई दायित्व दिएको छ, सरकारलाई हामी रिटर्नमा दिएको छ। अनि 24-25को जुन चाहिँ छ,
तर यो 23-24को लागि त ट्रेड युनियनहरू पनि लागि पर्यो होला र, किनभने अहिलेसम्म त यहाँनिर यो ट्रेड युनियनहरू पनि यो 23-24को जुन रहल 4% छ यो माथि त्यति अगाडि आएर यो माथि अपडेटहरू दिएको देखा परिरहेको छैन।
हजुर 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 23-24को हामीले चाहिँ एकपल्ट हामीले लेखेर दिएको छौँ होइन। उहाँहरूले भन्यो अलिकति त्यो उहाँहरूले अलिकति अब उहाँहरूको प्रब्लम देखायो, कतिवटा ढिलाइ भयो, सबै गार्डनको उयस गर्नु सकेको छैन, के के भन्नुभयो, हामी चाँडैभन्दा चाँडै गर्छौँ भनेर, त्यही चाँडैभन्दा चाँडै गर्छौँ भनेर, तर अहिलेसम्म गर्नुभएको छैन। हामीले भनेको यो त्यसले गर्दामा यो झट्टै भन्छ, यो चाहिँ उहाँहरूको फाइनेन्सियल इयर 2000 मार्चमा सक्छ भने त मार्चभित्रमा चाहिँ त्यो कमसेकम 4%को त सरकारले डिक्लेयर गरिहालोस् न त मिटिङ राखेर। अनि 5%को लागि अप्रिल फर्स्टदेखि नै सपोज मार्च लास्ट या अप्रिल फर्स्टदेखि सुरु हुन्छ, मार्च फर्स्टदेखि सुरु हुन्छ। त्यति बेला उहाँहरूले कमसेकम डाइलग ओपन गऱ्यो भने त हामी त पत्ती रोक्ने त कुरै आएन नि, हामी त खुला छोडिदिइहाल्छौँ नि।
होइन, तपाईँले भर्खरै भन्नुहुँदै थियो नि मालिक पक्षबाट चाहिँ यो मार्चसम्मको समय म्यादी उहाँहरूले मागिरहेको भनेपछि यहाँनिर त मार्चसम्म चाहिँ पर्खिनुपर्ने स्थिति देखा पर्यो।
होइन, यस्तो यस्तो हुन्छ।
किनभने 23-24को जुन 4% छ त्यो नै यहाँनिर यसकै समस्या समाधान भइरहेको छैन। फेरि मालिक पक्षले यो मार्चसम्म उहाँहरूले समय मागिरहेको र 24-25को बोनसमाथि उहाँहरू गम्भीर होला कि यसलाई गम्भीर सिरियस लिएला कि भन्ने नि।
होइन, अब यही कुरा जुन मालिकहरू पनि जुन पनि कानुनी रूपमा जस्तो प्रकारले कमान चलाउनु पर्ने हो त्यो कानुनी रूपले चलाएको छैन अहिले। यसै हो भने ठिक हो, उहाँहरूको फाइनेन्सियल मार्चमा खत्तम हुन्छ होइन, तर मार्चभित्रमा फेरि 2024-25 को त बजेट तयारी हुन्छ नि त। तर पहिलाको कम्पनीहरू पहिला पहिलाको हामी गार्डनमा के हुन्छ भने मार्चभित्रमा कुनै पनि गार्डनको बजेट रेडी हुन्छ, बुझ्नु भएन। त्यहाँ दुई प्रकारको बजेट, एक त रेभेन्यू एक्सपेन्डिचर भनेर गर्थ्यो, एउटा क्यापिटल एक्सपेन्डिचर। र क्यापिटल एक्सपेन्डिचरमा घर सर यताउति त्यो केही तोडफोड होइन, सानोतिनो ब्रिज स्रिज ए त्यस्तोहरू बनिन्थ्यो। अब रेभेन्यू एक्सपेन्डिचर अहिले त उनीहरूले बजेटै बनाउँदैन। अब उहाँहरूले 2024 बजेटको बजेट बनायो भनेदेखि चाहिँ मार्चमा कम्प्लिटमा उहाँहरूको त यति बेला रेडी भइसक्यो नि त, मिटिङ बोलाउनु के फरक पर्छ त होइन? दिनुपर्ने त अहिले त होइन नि त, अक्टोबरमै दिनुपर्ने हो। मिटिङ बसेर फाइनल चाहिँ गरिदेऊ, तब चाहिँ फाइनल गऱ्यो भने के हुन्छ भने उहाँहरूको प्रडक्सन पनि राम्रो हुन्छ। किनभने श्रमिकहरूकोमा एक प्रकार जोस हुन्छ नि त, किनभने हामी जहिले तहिले अब यसपालि पनि बोनसको के हुन्छ भनेर त्यही उयसमा निराश भएर काम गर्नुपर्ने स्थिति हुन्छ। तर पहिल्यै एग्रिमेन्ट भएर यति पर्सेन्ट हामी एकदम यति तारिक अक्टोबरको यति तारिक दसैँको यता टाइममा दिन्छ भनेपछि त उहाँहरूको पनि एउटा जोस चल्छ नि त होइन। त्यस्तो प्रकारले अर्को पालि पनि हुन्छ भने जति आफूले कमाइ गर्यो त्यसको आधारमा बोनस पाउँछ, त्यसले गर्दा उनीहरूको पनि जोस हुन्छ। यो उहाँहरूले पनि हेर्नु पऱ्यो नि त।
होइन, यो 23-24को जुन बोनस रहल छ नि 4%, यो ट्रेड युनियनहरू पनि मौन देखिन्छ।
हजुर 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 हजुर
एकतर्फ हेरौँ भने यहाँनिर 2025 लागिसक्यो, अब 24-25को लागि यहाँनिर यो बोनसको लागि तयारीको लागि कहीँ कतै 16% त अब एडभाइजरी निस्केर यो वितरण पनि भइसक्यो।
हजुर नयाँ हुँदैछ। हजुर
यो 16%मै विराम लगाएको हो कि भन्ने यहाँनिर एक शङ्का गर्ने ठाउँ एकतर्फ देखियो।
होइन, बिराम
यदि तपाईँहरूले 24-25को लागि जुन तयारी गर्दैछ नि, मालिक पक्षले ठिकै छ 24-25को लागि हामी तयार छौँ तर 16%मा विराम लाउँछौँ भनेर यदि त्यही एडभाइजरी फेरि निस्किने सम्भावनाहरू देखा पऱ्यो भने चाहिँ के?
होइन, त्यस्तो हुँदैन। किनभने हामी अब यो 4%को लागि चाहिँ सरकारसँग लड्दैछौँ, किनभने सरकारको जिम्मेवारमा छ। मैले भने एडभाइजरी उहाँले निकाल्नु भएको, अनि आज डिटिएको सेक्रेटरी त हुनुहुन्थेन, अनि आइटिआर सेक्रेटरीलाई हामीले भेट गर्दाखेरि उहाँले पनि त्यही कुरा भन्नुभयो नि, हेर्नुहोस् यो 24-25को उहाँले प्रब्लम त देखाउनुहुन्छ, तपाईँले डाइलग त ओपन गर्नु सक्नुहुन्छ, तपाईँको बजेट त रेडी हुन्छ नि। तपाईँहरू त एउटा आइटिए त एउटा ठुल्ठुलो मालिकहरूको एउटा
होइन, कहीँ कतै चाहिँ 16%मै विराम लागेको हो कि भन्ने नि।
होइन।
अब किनभने यहाँनिर अहिले श्रमिकहरू पनि जतिको सडकमा ओर्लिएर 16%को विरोधमा सडकमा ओर्लिएको थियो, तर अब जब त्यो विरोध भयो तर पछिबाट श्रमिकहरू पनि यो माथि चाहिँ अब ब्याक हुनु बाध्यता देखा पर्यो र ट्रेड युनियनहरू पनि मौनता देखा पर्यो।
यो चाहिँ के छ भन्दाखेरि होइन,
कतै यो 16%मै विराम लागेको हो कि भन्ने नि।
त्यस्तो होइन। हामीले आज पनि मैले हाम्रो आइटिए सेक्रेटरीलाई त्यही कुरा भने कि होइन, तपाईँहरू हेर्नुहोस् यसमा कन्फ्युज नहुनुहोस् कि तपाईँहरू 4% छोडेर ठिक छ नि त 2024-25को लागि चाहिँ हामी डाइलग ओपन गर्छौँ, त्यो मिल्दैन। तपाईँहरूले सरकारलाई पनि झकझकाउनु पर्ने होइन, यो 4%लाई पनि डिक्लेयर गर्नुहोस्। यो चाहिँ युनियनहरूले यही भन्दैछ, यदि 4%को लागि पनि भएन भने 4%को पनि र सँगसँगै यो दुइटै मिटिङ गर्नुहोस्, या तपाईँहरूले सरकारको पनि लान्छ पनि लानुहोस्, होइन डिस्कस गर्नु हामी तयार छौँ, तर यो 4% सँगसँगै 2024को पनि यसको छिनाफाना हुनुपर्छ, या 2024 चाहे यो 2023-24को छिनाफाना हुनुपऱ्यो, 2024-25को चाहिँ डायलग ओपन हुनुपऱ्यो। यो दुईवटा जबसम्म हुँदैन,
तर ट्रेड युनियनहरूले सरकारको टाउकोमा थोपेपछि चाहिँ फेरि मौन देखियो नि त, तपाईँहरूले प्रेसर दिनु भएन नि त भन्ने।
दुई होइन प्रेसर त होइन, यसो त अब अरूले के गर्छ म त हामी जान्दैन, तर हामीबाट त मैले त श्रम मन्त्रीलाई पनि चिठी लेखेको छु, के अरे हामीले कमिसनरलाई पनि चिठी लेख्यौँ, एडिसनल कमिसनरलाई पनि लेख्यौँ होइन, त्यो विषयमा होइन हामी गर्छौँ भन्ने नै भनिरहनु भएको छ। र अब गर्छौँ गर्छौँ भन्दाखेरि उहाँहरूलाई त त्यस्तै दिनुपर्छ, अब गर्छौँ भने गर, गर्दैन भने हामी यो स्टेप लियौँ।
अब यही कुरा चाहिँ हामी छौँ।
हजुर, यो 4% एकतर्फ छ, एकतर्फ 24-25 को बोनसको लागि पूर्व तयारी गर्नु, डायलग ओपन होस् भन्ने, यदि मालिक पक्ष म्यानेजमेन्ट पक्षले योलाई अनदेखा गरे चाहिँ तपाईँहरूको के रहन्छ होला?
24-25को बोनसको छ पुरा। हजुर, अनदेखा गऱ्यो भने हामी फेरि लेबरकोमा श्रमिककोमा जान्छौँ। मालिकहरू यो गर्दैछ तपाईँहरू के गर्ने भनेर म अब श्रमिकले जे भन्छ त्यसमा हामी अगाडि कार्यक्रम हुन्छ। अहिलेसम्मको श्रमिकहरूको भनाइ प्रत्येक गार्डनबाट प्रत्येक श्रमिकहरूको हामीले फिडब्याक लिँदा उहाँहरू भन्दैछ 4%को त्यो रहेको 4%को डिसाइड होस् र यो 2024-25को बोनसको मिटिङ सुरु भइहालोस्, डाइलग ओपन भइहालोस् होइन, र कहिलेसम्म के हुन्छ त्यहाँदेखि पछाडि त्यो मिटिङ अवधिमा के हुन्छ त्यहाँदेखि चाहिँ फेरि हामी बसेर त्यहाँदेखि चाहिँ अब के गर्ने भन्दाखेरि त्यहाँदेखि तपाईँहरूले त्यसको दिनुहुन्छ, त्यसको आधारमा हामी निर्णय लिन्छौँ भनेपछि त हामी सबैको राय लिएर नै प्रत्येक शाखा शाखाको रिप्रेजेन्टेटिभहरू राखेर हामी त्यसै कारण अस्ति 21 तारिक दिन मिटिङ राखेको, हाम्रो त्यही डेट डिसाइड हुन्छ।
यो 30% ल्यान्ड राज्य सरकारले जुन घोषणा गर्नुभएको छ नि, त्यसपछि यहाँनिर विरोध धेरै पक्षबाट विरोध त भयो, तर किन एउटै मञ्चमा आएर यस एउटै यो डिमान्डलाई लिएर चाहिँ किन यो एउटा मागलाई लिएर चाहिँ किन एउटै मञ्चमा आएर यसको विरोध हुन सकिरहेको छैन नि?
लेन। हजुर हजुर। यो चाहिँ तपाईँको मैले अब त्यो 30% ल्यान्डको त्यो जुन छ उद्योगपतिलाई दिने, त्यो पनि श्रमिककै हितमा हो होइन। श्रमिकहरूलाई यहाँबाट जमिनबाट उच्छेद गर्दछ। हामी पुर्खादेखि मैले भने 3-4 पुस्तादेखि मै बसेको मान्छे हो। अनि हामीलाई चाहिँ 5 डेसिमल र होमस्टेड पट्टा दिने, अनि कहाँको कहाँको मान्छेलाई चाहिँ फ्री होल्ड ल्यान्ड गरेर 30% जमिन दिने, यो त जायज छैन नि, यो कसैले पनि मान्दैन मान्नु। तर हामी एउटा मञ्चमा आउनु सकेको छैन, किनभने हामीले यो सम्पर्कमा अघि पनि हामीले चिठी दिएको, मिरिकको मिटिङमा पनि हामी सबैलाई चिठी बोलाएको, त्यसमा CITU छोडेर अरू कुनै पनि युनियन आउनु भएन। अनि अहिले यो जुन मुद्दा छ, यो मुद्दामा पनि उहाँहरू कतिजनाले विरोधै जनाउँदैछ, तर यसमा आउनु सकेको छैन। हाम्रोमा कमी चाहिँ यही मैले देखेको छु हाम्रो पाहाडमा क्या। हामी गोर्खाल्यान्ड कुनै के माटो कुनै के भन्छौँ, हामी जबसम्म हामी एकता युनाइटेड हुनै सक्दैनौँ, यही सबैभन्दा ठुलो कुरा हो। अनि हामीले बोलाउँछौँ, अरे एउटा हामीले एउटा ट्राई पनि गरेको थियो लास्टमा बोनसमा, यही रहेछ क्या हाम्रो। र यसले गर्दामा हामी चाहिँ अब लागै पर्दैछौँ श्रमिकसँगमा, श्रमिकले जे भन्छ त्यसमा काम गर्ने कोसिस गर्छौँ। अर्को कुनै पनि पार्टीले कुनै पनि युनियनले त्यसको अब विरोध गर्छ भने त्यो उहाँहरू जानुहोस्, त्यसमा हाम्रो सक्सेस हुन्छ हुँदैन त्यो पनि भविष्यले बताउँछ होइन। तर हामी निरन्तर अघि बढ्छौँ यो विषयमा, किनभने हामी एकमुष्टमा कहिले पनि हुन सकेनौँ। किनभने उहाँहरूले देख्दछ आईजीजेएफ, अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, हामी पहिला हाम्रो पार्टी थियौँ, अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन दिनोदिनको जुन अब श्रमिक मतलब जुन प्रकारको समर्थनहरू देखेर अब यो उहाँहरूले नै सुरु गरे, किन हामीले सुरु गरेको जस्तो भयो नि त मिरिकबाट। अब हामीले त समर्थन हामीलाई छ, तर उहाँहरू निस्किन सक्नु हुँदैन, किनभने यसको श्रेय
तर यो विपक्षी, यहाँनिर विपक्षी दलको चाहिँ यो पनि यहाँ आरोप छ नि, जुन चाहिँ श्रमिकहरूको लागि जुन तपाईँहरूले मिरिकबाट जुन घोषणा गर्नुभयो, सुरु गर्नुभयो नि है, सडकमा ओर्लिनु भयो, जुन नारा जुलुस भयो, यो चाहिँ झन्डा ब्यानरमा हुनुहुन्थेन, श्रमिकहरूलाई नै लिएर गर्नु पर्थ्यो भन्ने उहाँहरूको भनाइ र यो काहीँ न काहीँ राजनीतिकरण नै स्पष्ट यो क्रेडिट उठाउनुको लागि भन्ने खालको प्रसङ्गमा उहाँहरूको बयानहरूले।
त्यो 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 मलाई पनि पछिबाट साथीहरूले भन्नुभयो होइन। तर यो जब हामीले कार्यक्रम घोषणा गरिसकेका थियौँ अनि मिडियातिर पनि भन्दै थियो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथसाथै अब हाम्रो युनियनको कुराहरू थियो। हामीले त्योभन्दा हप्ता 15 दिन अगाडि नै उहाँहरूलाई चिठी दिएको हो नि त होइन, यो विषयमा हामीले यसो गर्दछौँ भनेर।
होइन, श्रमिकहरूको लागि चाहिँ एउटै मञ्चमा आउनु भने झन्डादेखि बाहिर ब्यानरदेखि अलग्गै बसेर पनि काम गर्न सकिन्थ्यो भन्ने
त्यही मैले त्यही कुरा गर्दैछु होइन, त्यही कुरा मैले जस्तो हप्ता 15 दिन अगाडि सबै युनियनको साथीहरूलाई चिठी दिएको हो नि त होइन। त्यति बेला उहाँहरूले होइन ठिकै छ, यो तपाईँहरूले जो सोच्नु भएको छ श्रमिकहरूको लागि यो त सही हो, मिलेर गर्नुपर्छ, तर यो ब्यानरमा नगरौँ, कुनै पनि पार्टीको ब्यानरमा नगरौँ होइन, हामी एउटा सबै एक मुष्टमा झन्डा बेगर श्रमिकहरूलाई उतारेर गरौँ, सबै साझा मञ्च तयार गरेर गरौँ भन्ने उहाँहरूको जुन सुझाव आएको भए सायद हामी पार्टीसँग राखेर होइन, पार्टीलाई यो कुरा राखेर यस्तो प्रकारले गरौँ भनेर पनि त भन्ने थियो।
एउटा साझा मञ्च चाहिँ तयार गर्न सकिन्थ्यो।
तर उहाँहरूले चाहिँ
होइन, यो तपाईँहरूले पनि यो साझा मञ्च त तयार गर्न सक्थ्यो भन्ने नि।
होइन, हामीले प्रयास
उहाँहरूलाई प्रपोजल राख्नुभयो यो विषयमा भन्ने?
प्रयास गरे नगरेको होइन। हामी जोइन्ट फोरम हुँदा तपाईँलाई मैले किन जोइन्ट फोरम छोडेँ त्यो पनि तपाईँलाई थाहा छ होला होइन। जोइन्ट फोरम भएर पनि हामीले काम गरेको। अनि त्यति बेला तपाईँको त्यो जस्तै जिटिएचई रिलिफ फन्डकोमा कुरा गऱ्यौँ, त्यति बेला हामी जाउँ होइन। त्यति बेला अब अरू नेता र हाम्रो अजय एडवर्डमा अलिकति फरक छ, किनभने उहाँ चाहिँ जहाँ श्रमिकलाई पर्छ उहाँ जति बेला हुन्छ जे हुन्छ त्यहाँ पुग्नु कोसिस गर्नुहुन्छ। र उहाँले चाहिँ त्यति बेला भन्नुभयो थियो म त्यहाँ जान्छु तपाईँहरूको पछि, तपाईँहरूलाई केही गरेन म अगाडि हुन्छ, पक्रिन्छ भने मलाई पक्र भन्ने उहाँहरूको धारणा थियो। अन्त हामीले पनि त्यहाँ कुरा राख्यौँ नि होइन। अनि त्यहाँ पनि साथीहरूले अब होइन नलैजाउँ भनेर भन्यो, तर उहाँहरूले फेरि अगाडि अगाडि कोर्टतिर उहाँहरूको लिडरसिपहरू ल्याइराखेको थियो। यो खालको क्या त्यो हुँदाखेरि सबैले मैले सोध्दछु अब उहाँहरू सबै आफ्नो यो पार्टीले यसको श्रेय लिन्छ भने, तर हामी त्यस्तो प्रकार छैन। मैले अझै सरसँग पनि भने होइन, यसमा पार्टीको सार्टीको कुरा छोडिदिनुहोस् न दाजु, तपाईँहरू आउनुहुन्छ भने चाहे जो जुनसुकै पार्टीको त्यो ट्रेड युनियन तपाईँहरू समग्रमा एउटा काम आउँदैछ, कसरी पनि पक्र्छ त्यहाँ म अगाडि गएको हुन्छु। उहाँहरूले त त्यही भन्छ, तर उहाँहरूको त्यो छैन होइन, उहाँहरूले श्रेय लिन्छ अजय एडवर्डले भन्ने। र हामीले प्रयास नगरेको होइन त्योभन्दा अगाडि, तर यसपालि चाहिँ हामीले आफै सोध्यौँ नि त, र उहाँहरूले त्यो एउटा हामीलाई सुझाउ दिनुभएको भए होइन, यसलाई साझा मन तयारी गरेर यसमा पोलिटिकल झन्डा सन्डा ब्यानरको चाहिँ कुरा नगरौँ भनेको भने हामीले यो काम अगाडि बढाएका छौँ होइन, हामी सुरु गऱ्यौँ, चाहे एक्लै होस् कि चाहे यदि समग्रमा आएर र साथीहरूलाई हामीले पत्रचार गरिसकेको छौँ नि सबैलाई होइन, र उहाँले होइन ठिकै छ हामी एकत्रित भएर एउटा साझा मन तयारी गरेर गरौँ न त भन्यो भने it's okay, हामीलाई त्यसमा केही आपत्ति छैन।
होइन, अब फर्दर चाहिँ तपाईँहरूले केही सोच्नु भएको छ? होइन, यो साझा मञ्च तयार गरेर सङ्घ संस्थाहरूलाई लिएर सबै राजनीतिक दलहरूलाई लिएर बिना ब्यानर बिना झन्डा यो तयार गर्न सकिन्छ भन्ने नि, यो तपाईँहरूले यो पहल सुरु गर्छ कि गर्दैन, कि यो माथि तपाईँहरूले केही सोच्नु भएको छ?
एकदम त्यसो गर्नु उहाँ होइन। हामीले अहिले मैले भने हामीले पहिला ट्राई गरेको त्यो हुन सकेन। अब अहिले हामीले पार्टीको ब्यानरमा अब यो पार्टी ट्रेड युनियन हाम्रो पार्टीको ट्रेड युनियनमा ब्यानरमा सुरु गर्दैछौँ। हामीले यो मुद्दाहरू चाहिँ यस्तो छ भनेर सबैलाई पत्राचार गरिसकेका छौँ। र यदि उहाँहरूले होइन ठिकै छ तपाईँहरूले गर्नु, त्यो पनि राम्रै हो, सबैको मुद्दा त्यही नै हो, श्रमिकको लागि होइन, श्रमिक हितको लागि काम गर्छौँ। र यसलाई चाहिँ तपाईँहरूको पनि होइन, हाम्रो पनि होइन, कसैको ब्यानर पनि होइन, कसैको झन्डामा होइन, हामी एउटा साझा मञ्च बनाएर एउटा यसलाई चाहिँ अगाडि बढौँ भनेर उहाँहरूले सुझाव राख्छ भने हामी त्यसमा त हामी सोच्छौँ नि, सोच्नु बाध्य हुन्छ नि, किन श्रमिकको लागि हामी सोच्छौँ, तयारी हुन्छौँ। हजुर
भनेपछि अन्य सङ्गठनहरूले चाहिँ तपाईँहरूलाई प्रपोजल राखे चाहिँ साझा मञ्चमा बिना ब्यानर बिना झन्डा एउटै साझा मञ्च तयार गरेर हामीले यसलाई अगाडि बढाउँ भन्ने प्रपोजल राख्यो भने चाहिँ तपाईँहरू त्यसको लागि चाहिँ तयार।
हजुर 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 तयारै छौँ है। अनि होइन ठिकै छ, अब त्यसो मतलब हामी एउटा जस्तो प्रकारले अगाडि हामीले एउटा गऱ्यौँ होइन, आफ्नो झन्डा पनि जस्तो जोइन्ट फोरमको छ, सिपिआरएमको अलग्गै छ, जेएनएलएफको अलग्गै छ, हाम्रो पार्टीको अलग्गै थियो, आफ्नो पनि झन्डा राम्रो, तर एउटै एकमुक्त गरौँ भने त्यसमा पनि हामी तयारी छौँ, त्यसो गरौँ भन्ने पनि तयारी छौँ होइन। साझा मञ्च गरेर झन्डा सन्डा लिएर नगरौँ भन्ने पनि त्यसमा पनि हामी तयारी छौँ।
अब चाहिँ तपाईँहरूको के रहन्छ?
अनि अहिलेसम्मको जतिवटा मैले डल्लै ट्रेड युनियनहरूलाई सेन्ट्रल कमिटीको रेजिस्टर्ड ट्रेड युनियनलाई पत्राचार गरिसकेको छु। यसमा एउटै सिआइटीबाट मात्रै मलाई मतलब फिडब्याक आएको छ, तपाईँहरूले जो गर्नुभएको त्यसको राइट, त्यसको लागि हामी तयारी छौँ होइन, तपाईँहरूको साथमा छौँ, तपाईँहरूले यो श्रमिकको लागि जुन उठाउनु भयो त्यसमा हामी साथमा साथ लगाएर काम गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई भन्नुभएको छ। बाँकी अरू युनियनबाट चाहिँ कुनै प्रकारको फिडब्याक आएको छैन।
होइन, प्रत्येक वर्ष बोनसको समस्या आउँदा चाहिँ सबै ट्रेड युनियनहरू एकै ठाउँ डल्ला परेर एउटै मञ्च तयार गरेर यसको न्यायको पक्षमा तपाईँहरू जानुहुन्छ नि है।
समस्या
अहिले जब चाहिँ यो 30% जमिनको कुरा, पर्चापट्टा 5 डेसिमल पर्चापट्टाको कुरा, यो एउटा समस्या जमिनको पर्चापट्टालाई लिएर जुन समस्या आइरहेको समयमा चाहिँ किन एउटै मञ्चमा आउनु सकिरहेको छैन, एउटै साझा मञ्च किन तयार हुन सकिरहेको छैन?
होइन, हामी एकदम हामी तयारी छौँ, किनभने हामीलाई चाहिँ बार बार धोका भएको छ, बुझ्नु भएन। हामी जोइन्ट फोरम भएर त धेरै अगाडिदेखि काम गऱ्यौँ, अनि अघिल्लो बोनसमा त जोइन्ट फोरम पनि छोडेर फेरि अर्को के अरे पार्वत्या के अरे सामान्य मञ्च बनाएर पनि तयारी गऱ्यौँ नि त होइन। त्यसमा जस्तै हाम्रो जोइन्ट फोरममा टिएमसीको ट्रेड युनियन र बिजिबिपिएमको ट्रेड युनियन थिएन, र पनि हामीले उहाँहरूले भनौँ लु एउटा साझा मञ्च सबैको ल्याएर युनाइटेड भएर काम गर्नु संयुक्त मञ्च बनाएर तयार गरौँ भनेर हामीले तयार गरेकै हो नि, एक दुईवटा कार्यक्रम फ्याँकेकै हो नि। तर त्यही भित्र फेरि त्यस्तै खालको चाल अहिले हामीले प्रोग्राम सुरु गर्यौँ, त्यही खालको भयो भने त फेरि यो त सक्सेस हुँदैन नि त। त्यति बेला तपाईँले देख्नुभयो घोषणा गर्नुभयो साथीहरूले होइन, बन्द गर्ने, बन्द गर्दा साथीहरू निस्किएन। र्याली गर्ने, र्याली गरेर सेन्ट्रल लिडरसिप कोही पनि छैन होइन, उहाँहरूको विभिन्न प्रकारको एक्टिङहरू। अब यो प्रकारले त कसरी गर्ने? त्यसले गर्दा हामी आफै साँचो जो जो युनियनहरू जो चाहिँ साँचो श्रमिकको लागि काम गर्छु भनेर जो उहाँहरूले चाहनुहुन्छ, यस उहाँहरूको सुझाव पनि हामी मान्दैनौँ होइन। तपाईँहरूले कुनै पनि सुझाव राख्नु सक्नुहुन्छ, यस्तो प्रकारले गरौँ भने त्यो गर्छौँ, अन्यथा यदि उहाँहरूले त्यस्तो दिँदैन भने हामी आफ्नो प्रकारले अगाडि काम गर्छौँ।
अब आउने दिनको लागि चाहिँ यो 30% जमिनको या पर्चापट्टालाई लिएर तपाईँहरूको के चाहिँ छ?
हजुर, हामी अब यो अहिले यो किनभने फर्स्ट प्लसको त एकदमै सुरु भयो, यो सकिहाल्यो र फर्स्टै यो दुइटै उयस लिएर हामी अगाडि बढ्दैछौँ। अनि त्यो मतलब त्यहाँदेखि पछि एकदम मिनिममको कुराहरू छ, मिनिमम वेजको। र मिनिमम वेजको पनि मैले हामी अस्ति त्यो 6 तारिक अक्टोबरमा मिटिङ हुँदाखेरि म हाम्रो युनियनको एक दिन अगाडि गएर अनि हामी त्यो मिनिमम वेजको जुन उहाँ हाम्रो एकजना मेन चाहिँ हुनुहुन्छ जावेद अख्तर हुनुहुन्छ, मेम्बर सेक्रेटरी हो, उहाँलाई पनि एउटा ज्ञापन दिएको छौँ। त्यहाँदेखि पछाडि उहाँले कतिवटा डकुमेन्ट्सहरू हाम्रो युनियनको के बुझाइदिनुहोस् एडिसनल कमिसनरलाई भनेर भन्नुभएको थियो, त्यो पनि हामीले दिएर हामी त्यो विषयमा पनि हामी लागि परिरहेका छौँ। र यो अलिकति यस पश्चात हामी फेरि कलकत्ता गएर यसलाई हामी रिमाइन्ड गर्छौँ कि यो मिनिमम वेजको विषयमा के हुँदैछ, किनभने त्यति बेला हामीलाई लेबर मिनिस्टरले खुल्ला भन्नुभएको मिनिमम वेज ठिक हो, मिटिङ चल्दैछ, कमिटी बनाएको छ, तर कमिटीको मेम्बर्सहरूले कहिले पनि मिटिङ राखै भन्दैन, मिटिङ छिटो गर्नुपर्छ, चाँडो गर्नुपर्छ भनेर कसैले भन्दै भन्दैन। तरै पनि म यो विषयमा पहल गर्छु, म कुरा गर्छु हाम्रो मेम्बर सेक्रेटरी, किनभने मेम्बर सेक्रेटरी त कमिसनर साहब हुनुहुन्छ भनेर उहाँले अस्ति एकपल्ट अस्ति मिटिङ पनि मालदामा एउटा उयस गर्नुभएको, तय गर्नुभएको थियो, त्यो मिटिङ फेरि अभाग्यवश क्यान्सल भयो र त्यहाँदेखि पछि फेरि मिटिङ हुनु सकेको छैन होइन। त्यसले गर्दामा अब हामी श्रमिकहरू चाहिँ विशेष गरी हामीलाई खाएको, किनभने यो अगाडि हाम्रो बङ्गालमा चिया श्रमिक र जुट मिलको चाहिँ मिनिमम वेज नभएको, अरू सबै स्टेटमा छ। र जुट मिलको अघिल्लो इलेक्सनको अगाडि एउटा ट्राइपार्टाइट मिटिङ गरेर मिनिमम वेज त भएन, तर जुन ट्राइपार्टाइट मिटिङ र वेजेस नेगोसिएसन भएर 485 रुपियाँ भयो होइन। बाँकी अब त्यही भयो भने पनि श्रमिक कमसेकम ट्राइपार्टाइट गरेर जस्तै जुट मिलको जस्तै 450 भए पनि त केही न केही त हुन्छ नि हाम्रो श्रमिकहरूलाई होइन। अब त्यो पनि हुन सकेको छैन। अन्त हामी चाहिँ भन्दैछौँ चाँडोभन्दा चाँडो यो मिनिमम वेज चाहिँ लागू गर्नुपर्छ। यसको मिटिङ के हुँदैछ, किनभने पाहाडबाट अहिले त्यो मिनिमम वेज एडभाइजरी कमिटीमा एकैजना मात्र मेम्बर्स छ होइन। अनि मिटिङ 19-20 पल्ट मिटिङ भएको त्यो हामीले मात्र सूत्रबाट थाहा पाउँछौँ, हामी सेन्ट्रल लिडरहरूले। अनि हामीले पनि त्यो पछि अलिकति लागेन भने त्यो मिटिङ भएको भने हामीलाई पनि थाहा हुँदैन। तर मिटिङ भइसकेपछि कमसेकम यहाँबाट जो प्रतिनिधित्व गरेर जाने हाम्रो प्रतिनिधि हुन्छ होइन, मिनिमम वेज एडभाइजरी कमिटी, उहाँले त्यो मिटिङमा के डिस्कसन भयो होइन, के भयो त्यो कुरा त कमसेकम जनतालाई बताउनु पर्ने हुन्छ, त्यो अहिलेसम्म बताएको छैन होइन। यही कुराहरूले चाहिँ हामीले यो जम्मै कुराहरू चाहिँ हामीले मिनिस्टरलाई पनि लेखेको छौँ, एडिसनल कमिसनरदेखि लिएर हामी जोगाजोगमै छौँ, उहाँहरूसँग टचमा छौँ। र अब फेरि यो अलिकति यो फर्स्ट प्लसको सकेपछि फेरि हामी कलकत्ता गएर यो विषयमा हामी अगाडि पहल गर्छौँ।
दाजु, एउटा अन्तिम प्रश्न राख्न चाहेँ कि जुन मिरिकमा तपाईँहरूले चाहे श्रमिकहरूको समस्यालाई लिएर जुन एउटा विराट र्याली गर्नुभयो है, त्यो एउटा सफलता पनि तपाईँहरूले हासिल गर्नुभयो, सफलतापूर्वक त्यो र्याली सफलता भयो।
हजुर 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 हजुर।
तर त्यसपछिको फलोअप के छ त? अब तपाईँहरूको अबको कार्यक्रम के रहन्छ त?
अबको कार्यक्रममा तपाईँको यही हो, हामीले अब डिपार्टमेन्टललाई यसको सिस्टम हुन्छ होइन, उहाँहरूलाई हामीले घोषणा त गरिसकेपछि उहाँलाई कमसेकम सूचना नदिई अगाडि काम गर्नु मिल्दैन। त्यसले गर्दा हामीले अघि त्यहाँ मिरिकको प्रोग्राम सक्नु बित्तिकै हामीले उहाँहरूलाई पत्राचार गऱ्यौँ र उहाँहरूले रिप्लाई दिनुभयो।
तर मिरिकको जुन कार्यक्रम थियो त्यहीँबाट नै एउटा त्यहाँ बयानबाजीहरू पनि देखिएको थियो।
त्यहाँदेखि
त्यहाँबाट यो यदि सक्सेस हुन सकेन भने चाहिँ हामी खरसाङमुखी हुन्छौँ भन्ने पनि थियो।
यस यो जुन हामीले गरेका छौँ होइन, आज पत्राचार भयो, भोलिदेखि हाम्रो प्रत्येक सब डिभिजनमा को साथीहरूले प्रत्येक गार्डनहरूमा यो चिठी दिने काम हुन्छ।
त्यो चाहिँ के छ फलोअप?
अनि त्यहाँदेखि पछि हामी तुरुन्तै यसलाई फेरि एउटा खरसाङमा एउटा प्रोग्राम हुन्छ। त्यहाँदेखि अलिकति त्यहाँदेखि पछि के भने यो घाइलाक ओपन सोपन भएन भने अब अरू पनि त मुद्दा छ हाम्रो, खालि यो मात्रै होइन। त्यहाँदेखि पछि हामी दार्जिलिङमै गर्छौँ। अनि त्यहाँदेखि पनि भने अझै हाम्रो स्टेप धेरै प्रकारको छ। जबसम्म यो हुँदैन तबसम्म हाम्रो निरन्तरै रहन्छ, हामी पछि हट्ने चाहिँ छैनौँ। Thank you.